विशेष ठाउँ बन्दैछ। अझ अर्को वर्ष कस्तो होला होइन, यो दोस्रो वर्ष हो। आरा धरानको अवस्था देखाउ।
भइन्छ भन्ने पो छ नि त। त्यो भएको हुनाले अब यसलाई नै हामीले मध्यनजर गरेर प्याकेजहरू बनाउनेदेखि लिएर होइन, प्लानिङ गर्ने क्या अब नेक्स्ट न्यु इयरमा अरू के के गर्ने भन्ने कुरो। यहाँ अरू मैले भने नि अघि नै सधैँभरि एउटै मात्रै होइन, अरू केही न केही थपिराख्ने, अरू केही इभेन्टहरू पनि गर्ने कि होइन, सानोतिनो मेला जस्तो पनि होइन।
हो। फ्लावर ब्रिजको अवस्था मैले अघिल्लो भिडियोमा पनि देखाएको थिएँ, त्योभन्दा अझ भरि भराउ भिडभाड है छ। यो दोस्रो भिडियोमा तपाईँहरूलाई जानकारी दिँदैछु। हेर्नु त यो फ्लावर ब्रिज यति धेरै हुनुहुन्छ, उहाँहरू कहाँ अटाइराख्नु भएको छ भन्ने कुरा हो। अहिले टिकटको अवस्था, टिकट काउन्टर, ल खाजा घर यता welcome कटेजबाट फर्किँदै हुनुहुन्छ। आज welcome cottage पनि भरि भराउ छ। यहाँको अवस्थालाई अब छोडेर यहाँ माथि बिपी स्मृति पार्कको भ्यू पोइन्टबाट म देखाउनेछु। यहाँ हेर्नु त लाइन श्रम संस्कृति पार्कको एसएनएस चौतारा अगाडि छु अहिले। मेला कुनै मेला भन्दा कम छैन है, धरानको कुम्भ मेला। यता फर्किनेको टिम हुनुहुन्छ। आरा धरान जाने बाटो निर्जौँ, खाली खाली यो ठुलो ठाउँ छ है। अब चाहिँ भने म तपाईँहरूलाई आरा धरानसम्म पुर्याउनेछु। ल हेर्नु त यति रहर लाग्दो है गरी उहाँहरू फर्किँदै हुनुहुन्छ। अहिले आउने टिम मैले फ्लावर ब्रिजमा देखाएँ भने अहिले यो आरा धरानबाट फर्किँदै हुनुहुन्छ।
प्रवेशद्वार अगाडि साँझ भयो होला। अहिले भने यहाँ नगर प्रहरी पनि थपिनु भएको छ होइन, र यहाँ सिस्टर पनि आइसक्नु भएको छ। टिकट काउन्टरको अवस्था है भिडभाड छ। यहाँ आउनुभएछ सहयोगको लागि। यहाँ चाहिँ निस्किने ठाउँ राखिदिनु भएको छ भने यता प्रवेश गर्ने ठाउँ राख्नु भएको छ। नयाँ वर्ष मनाउन आउनेहरूको भिडभाड।
चलन पऱ्यो यस्तो हाम्रो धेरै होइन, 15 तिनवटा पार्क आरा धरान, मोहनटार, फेत्रे, गोर्खा चौतारी।
ल 15 रुपियाँ टिकट यो आरा धरानको लागि।
10को पऱ्यो यहाँ, 10को परेन, 11को पऱ्यो। ए हेर्दा ठुलो हो, नलाने त्यसो भए। 70को परेन है, 70को परेन, वृद्धहरूको परेन ल, 70को वृद्धहरू।
आज है, आज यहाँ लाख क्रस हुने सम्भावना छ होइन। 1 लाख त अस्ति नै क्रस भएको होला होइन। आज चाहिँ कति हुन्छ होइन, हामी यो अब साँझमा अवश्य पनि जानकारी दिने नै छौँ। फर्किँदै हुनुहुन्छ। अहिले चाहिँ म तपाईँहरूलाई आरा धरानसम्म पुर्याउने भनेर निस्केको छु र आज नगरलाई आम्दानी कति हुन्छ भन्ने कुरा हो एक दिनमा होइन, हामी जानकारी दिइ नै हाल्छौँ। टन्टलापुर घाम छ तर पनि नयाँ वर्ष हो। आज नयाँ वर्षको दिन चाहिँ नयाँ ठाउँ घुम्न जानुपर्छ भन्ने एउटा विश्वास होइन, र टाढा टाढाबाट नै आइराख्नु भएको छ। जहाँसम्म लाग्छ आज झापातिर होइन, उदयपुर विभिन्न ठाउँबाट आउनु भएको छ होला। उहाँहरूसँग कुराकानी चाहिँ गर्ने मौका मिलेको छैन, तर अहिले देखाइरहेको छु। सबै उमेरको हुनुहुन्छ, सबै उमेरको। टन्टलापुर घाम छ तर पनि यहाँ प्रतीक्षामा हुनुहुन्छ, लाइनमा हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ उहाँहरू चाहिँ घुमेर। ल अहिलेको अवस्था, पारीको अवस्था पनि म देखाउने छु अर्को भिडियोमा। अहिले चाहिँ म वारी नै छु, वारीको नै जानकारी दिँदैछु है। यस्तो छ, नयाँ नयाँ हुनुहुन्छ उहाँहरू, धेरै जानकारी छैन उहाँहरूलाई, हामी देख्न सक्छौँ है। अहिले चाहिँ म भित्र आइसकेको छु र भित्रदेखि म यहाँ टिकटको अवस्था देखाउँछु। ल भित्रको अवस्था है, यति धेरै हुनुहुन्छ। अब टिकट काट्न त काटी नै राख्नु भएको छ होला, अब धेरैजना चाहिँ होइन त्यतिकै पनि प्रवेश गर्नु भएको छ होला। राम प्रसाद राई दाइले पनि जानकारी दिइसक्नु भएको छ। अब त्यस्तो नै हुन्छ किनभने यो व्यवस्थापन राम्रो नभएर भनौँ न। अहिले म श्रमदान चौतारामा छु, यहाँ माथि गएर पनि तपाईँहरूलाई देखाउने छु यो मजाले होइन। उहाँहरूसँग कुराकानी भन्दा पनि आज चाहिँ भिडभाडै देखाउँछु।
बाटो पनि ओपन गरिदिनु भएको रहेछ होइन। हेर्नु त। ल अब अहिले चाहिँ श्रमदान चौताराको दृश्य देखाउँदैछु। रङ्गीचङ्गी बाटो आरा धरानबाट फर्किँदै हुनुहुन्छ उहाँहरू भने जाँदै पनि हुनुहुन्छ है। आज नयाँ वर्ष मनाउन आउनेहरूको मेला नै छ भनौँ न श्रम संस्कृति पार्कमा। नयाँ वर्ष प्रवेशद्वारको अवस्था पनि देखाएँ है। प्रवेशद्वारमा यति भिड यति भिड, अझै आउँदै हुनुहुन्छ, यति धेरै आउँदै हुनुहुन्छ र फर्किँदै पनि हुनुहुन्छ। निकै ठुलो ठाउँ छ र पनि यो ठाउँले पनि नपुगे जस्तो भइरहेको छ है, किनभने अटाइराख्नु भएको छैन नि त। र यहाँ पालो कुर्नुपर्ने भएको छ यो फोटो खिच्नको लागि होइन, टिकटक बनाउनको लागि। र अहिले चाहिँ प्रवेशद्वारदेखि म निकै नै भित्र आइसकेको छु। प्रवेशद्वारमा अझै पनि भिडभाड छ, तर अहिले भने सहयोगको लागि सिस्टर आइसक्नु भएको छ। एकजना पठाउनको लागि पनि चाहिन्छ र टिकट काट्न त भइहाल्नुभयो। टार्जन दाइले यहाँ प्रवेश गराउन पनि सहयोग गरिराख्नु भएको छ। र नयाँ वर्ष नयाँ ठाउँ र सबैजना रमाइराख्नु भएको छ। र सम्पूर्ण तपाईँहरूलाई पनि नयाँ वर्षको धेरै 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 शुभकामना होइन। अघिल्लो वर्ष नभएका कामहरू यो वर्ष भओस् र अघिल्लो वर्ष जे जस्तो भए पनि यो वर्ष धेरै राम्रो राम्रो कामहरू हुन सकोस् होइन। यही छ सम्पूर्ण दर्शक महानुभावहरूमा शुभकामना। र यस्तो छ, आज टाढा टाढाबाट आउनु भएको छ तर कुराकानी चाहिँ गर्न पाइराखेको छैन होइन। कुराकानी गर्न चाहिँ मन छ तर उहाँहरू पनि एकदमै व्यस्त, फोटो खिच्न व्यस्त होइन, भिडियो बनाउन व्यस्त हुनुहुन्छ, त्यही भएर डिस्टर्ब गरेको छैन। अब भने चाहिँ म यहाँबाट आरा धरानसम्म जानेछु, आरा धरानसम्मको दृश्य देखाउनेछु होइन। त्यसपछि फेरि हामी रक गार्डनतर्फ पनि जानेछौँ, रक गार्डनको अवस्था पनि होइन। यो सँगै यो आज कति प्रवेश गर्नुभयो भन्ने कुराहरू पनि हामी सङ्कलन गरेर जानकारी दिने नै छौँ। अहिलेको अवस्था यस्तो छ है। अहिले म श्रमदान चौतारामा छु, बन्ने क्रममा छ। यो वर्ष यति आउनु भएको छ भने अझ अर्को वर्ष योभन्दा धेरै आउनुहुन्छ भन्ने हामीलाई विश्वास पनि छ, किनभने यो बनिसकेको छैन। गोर्खा चौतारी बन्ने क्रममा छ, बाटो बन्ने क्रममा छ होइन, यहाँ मौलिक घर बन्ने क्रममा छ। त्यसले गर्दा पनि अब चाहिँ म जाँदैछु आरा धरान। आरा धरान पनि म तलै चाहिँ जाँदिनँ, किनभने घुम्न आउनेहरू आउनु भएको छ होइन। उहाँहरू हेर्नु त यसरी ल भिडभाड गर्नलाई म तल चाहिँ जान्न, तर माथिबाट नै जानकारी दिनेछु। भिडभाडसँगै तातो घाम छ तर पनि सबैजना रमाइराख्नु भएको छ, आउनु भएको छ है। रङ्गीचङ्गी बाटो यो बन्ने क्रममा छ, बन्ने क्रममा पनि हेर्नलाई जाँदै हुनुहुन्छ। धेरैजनालाई के बनेको भनेर पनि थाहा छैन होइन। ल आरा धरान भरि भराउ झनै धेरै है। यस्तो छ बाटोसँगै म जाँदैछु यहाँ देखाउँदै। हटमा है मजाले बस्नु भएको छ। गरम भयो गरम भन्दै हुनुहुन्छ। भिडभाड हेर्नु त, घुम्न आउनेहरूको मेला भन्दा फरक छैन है। आरा धरानमा अहिले घुम्न आउनेहरूको चहल पहल, घुम्न आउनेहरूको भिडभाड। आज चाहिँ विशेष गरी बाटो पनि खुल्ला गरिएको छ। हेर्नु त यहाँ पानी खानेहरूको लाइन।
पर नगर प्रहरी भाइ हुनुहुन्छ। नगर प्रहरीहरूलाई यो रेखदेख गर्न पनि हम्मे हम्मे परिरहेको छ जहाँसम्म हामीलाई लाग्छ है, किनभने धेरै हुनुहुन्छ यहाँ भित्र। बच्चा पसिसक्नु भएको छ, बच्चालाई होइन अभिभावकले हेर्ने कि फोटो खिच्ने कि टिकटक बनाउने कि होइन, घुम्नको लागि आउनु भएको छ। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्यो, अवश्य पनि तपाईँहरूको प्रतिक्रिया राख्न भने नबिर्सिनु होला। आरा धरानको अवस्था देखाउँदै अब भने चाहिँ म फर्किँदैछु है। फेरि यहाँ हुनुहुन्छ आमा, नमस्कार। ल, आज घुम्नको लागि हो, नयाँ वर्ष मनाउनको लागि? कहाँबाट आउनुभयो?
अब माथि
बाजोगरा धरान। कस्तो लागिरहेछ यो भिडभाड हेर्दै हुनुहुन्छ माथि बसेर?
राम्रो फुल रोप्ने मान्छे ढुङ्गा बोक्ने नि अन्त बाँझेघरबाट
श्रमदान गरेको ठाउँ होइन, आज यो भिडभाड देख्दा कस्तो लागेछ?
माथि अब ढुङ्गा सबै बोकेको माथि माथि सबै
हो, आज त घुम्ने ठाउँ पो भयो है।
घुम्ने ठाउँमा
कस्तो लागिरहेछ हेर्नु त मान्छे,
राम्रै छ।
राम्रो लाग्यो। तपाईँको परिचय पनि तपाईँको नाम पनि भनिदिनु त।
अब फुलमाया लिम्बू।
फुलमाया लिम्बू, बाँझोघराबाट है। आज रमिता हेर्दै हुनुहुन्छ। ल हस्, धन्यवाद है।
ल ल।
अब चाहिँ फर्किँदैछु। उहाँ चाहिँ धरानकै हुनुहुँदो रहेछ, श्रम गरेको ठाउँ। एकदमै यो भिडभाड देख्दा होइन रमित हेर्दै हुनुहुन्थ्यो। धरानको पनि आउनु भएको छ, विशेष गरी टाढा टाढाको आउनु भएको छ। धरानको त आउनु नै पर्ने भयो होइन, आफ्नो ठाउँ छोडेर अन्य ठाउँ घुम्न जाने कुरा पनि भएन। ल अहिले फर्किँदै गर्दा आउँदै हुनुहुन्छ उहाँहरू सबै घुम्नका लागि, रमाउनका लागि होइन। त्यो भएर पनि मैले उहाँहरूलाई चाहिँ डिस्टर्ब गरिनँ होइन। ल अहिले श्रमदान चौतारामा ठाउँले नपुगेर है पालो पर्खिराख्नु भएको छ। अब चाहिँ म यहाँबाट निस्केँ है। लाइन हेर्नु त, टिकट काट्नको लागि अहिले यस्तो लाइन बसिराख्नु भएको छ। ल अहिले चाहिँ म बीपी स्मृति पार्कको पछाडिपट्टि माथि डाँडाबाट देखाइरहेको छु श्रम संस्कृति पार्क। नयाँ वर्ष मनाउन आउनु हुनेहरूको भिडभाड, फ्लावर ब्रिज, मितेरी पुल, सवारी साधनहरूलाई यता आउन दिइरहेको अवस्था छैन किनभने भिडभाड है। यहाँ मानिस नै धेर हुनुहुन्छ। अझ सवारी साधनहरू प्रवेश गरायो भने के हालत हुन्छ भन्ने कुरा होइन। यहाँ पारी पनि देखाउँ, यहाँ जाँदै हुनुहुन्छ यता, यति भिड छ। अघिल्लो वर्ष पहिलो वर्ष भएर पनि होला यति धेरै थिएन भन्दा पनि आउनु चाहिँ भएको थियो, तर यो वर्ष चाहिँ थामी नसक्नु नै भिड छ। र अझ रोज गार्डनको वाटर फाउन्टेन होइन समयमा नै नगरबाट बनाइदिनु भएको भए आज त्यहाँ झनै धेरै घुम्न आउनेहरू हुनुहुन्थ्यो, देखिन्थ्यो होला। तर आज रोज गार्डनको वाटर फाउन्टेन चाहिँ समयमा बन्न नसक्दा चाहिँ त्यहाँ चाहिँ खुल्ला खुल्लै छ। यहाँभन्दा चाहिँ आरा धरानतर्फ धेरै भिड छ। र हामीले यहाँ कुराकानी गरिरहँदा अझ आउँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ होइन। मैले अघिल्लो भिडियोमा पनि देखाएको थिएँ र यसबारे चाहिँ हामी यहाँ राम प्रसाद राई दाईसँग पनि कुराकानी गर्छौँ। आजको भिडभाड बारे रामप्रसाद राई दाईसँग पनि बुझौँ।
अनि सम्पाङद्वारा नेतृत्वमा निर्मित भन्ने बित्तिकै त्यो सबै चिज जोडिएको छ। अनि त्यो सबै जोडिँदै जोडिँदै आउँदा राम्रो राम्रो पोजिटिभ पोजिटिभ पक्ष जोडेर आउँदाखेरि चाहिँ यति यसको छ नि महत्त्वपूर्ण छ यो पार्क अहिले।
यतापट्टि चाहिँ आउनु पर्यो।
अनि धेरै किसिमको फेरि यो सेक्सनहरू छ नि, रक गार्डन होइन, चिल्ड्रेन पार्क, यता रोज गार्डन।
हजुर
अब रोजै रोजको मात्रै गार्डन सम्भवतः अहिले सर्च गरेर हेर्दा कहीँ पनि छैन रहेछ, रोजै रोजको मात्रै क्या स्पेसल छ।
हो
रोज अब थुप्रो छ, अब काठमाडौँतिर छन् होइन पार्कहरू, तर रोजै रोजको चाहिँ छैन रहेछ क्या। नेपालमा अहिले सबैभन्दा रोजै रोजको पार्क भनेको नै गार्डन भने यहाँ रहेछ।
धरानकै एउटा मात्रै हो।
अनि फेरि सेक्सन यता अब एसएनएस चौतारा भयो होइन, अनि माथिल्लोपट्टि फेरि श्रम चौतारी, अनि अब निर्माणाधीन अब गोर्खा चौतारी त भयङ्कर झन् त्यो त बनेकै छैन, आरा धरान होइन, मौनता, अनि त्यहाँदेखि फेरि माथि पदमार्गबाट यङहरू माथि माथि माथिसम्म जान सकिन्छ। सबै सेक्सन भएको कारणले गर्दा यति फिजिबल छ यो। चाहिँ काउन्ट्री पार्क भन्छ क्या, यसलाई चाहिँ काउन्ट्री पार्क रूपमा हामीले यसलाई डेभलपमेन्ट गर्ने हो। तर यहाँ आउने यो हजारौँ पर्यटकहरूलाई व्यवस्थापन गर्न हामी सक्दैनौँ अहिले, हामीसँग त्यो किसिमको तयारी मेन पावर पनि छैन।
सकेन। हो
अब यहाँ टिकट काट्नलाई मलाई लाग्छ आज 30% 20% चाहिँ लिकेज छ आज, किनभने
लिकेज छ।
हो अहिले हजुर हजुर
त्यो भ्याउँदै भ्याउँदैन क्या। अब त्यो यतिकै आउने जाने आउने जाने छ, कतिजनालाई बिचरा एकदम खटिरहेछ, एकदम खटिरहेछ होइन। तर कतिजना भनेर सकोस् होइन। बिहान चाहिँ मैले एकछिन पनि त्यहाँ यसो गाइड गरिदिएँ होइन।
हुलका हुल आउँछन् होइन?
हुल्का हुल अहिले हेर्नु त ल, बिहान 8 बजीदेखिको यो भिड हो यो।
हो
अहिले जति पनि आउनु बाहिरको धरानको 5% मात्रै आउनु भएको होला अहिले, सबै धरानभन्दा बाहिरको आउनु भएको छ।
हो
भनेपछि ट्राफिक त्यत्तिकै छ फुस्रे चोकदेखि यहाँसम्म होइन। अनि अब यत्रो मान्छेलाई आएर यहाँ चिया खाने ठाउँ पनि छैन, को बाटो बाटोमा आफै लिएर ड्राइपिक जस्तो गरिराख्नु भएको छ होइन, किनकि यहाँ अब ठाउँ छैन नि त, बस्ने ठाउँ पनि छैन। अब नि हो यो किसिमको यो किन भइरहेछ भन्दा त यसले चाहिँ एउटा राम्रो शुभ सङ्केत भनेको चाहिँ साँच्चै नै धरानको पर्यटन केही हदसम्म ए ल हुन्छ हुन्छ धरानको पर्यटनमा निकै
ल अहिले यहाँ दाजुसँग फोटो खिच्नको लागि
एउटा यसले चाहिँ एउटा कोसे ढुङ्गा साबित भएको छ हाम्रो श्रम संस्कृति पार्क। एकछिन
उहाँको समर्थकले यति बेला शुभचिन्तक भनौँ, समर्थक भनौँ, उहाँलाई चाहिँ फोटो खिचाइराख्नु भएको छ।
उहाँको फ्यान भनौँ न है, उहाँलाई मन पराउनु हुने।
हामीले हमसब
ए ल
कहाँबाट आउनुभयो? झापा। झापाबाट है।
ल ल ल ल ल thank you ल। अनि यसरी धरानभन्दा बाहिरबाट आउनु भएको हुनाले यहाँ त धेरै चिज यातायात चल्यो होइन।
हो
यहाँ अब टिकट काटेर छिरिराख्नु भएको छ। अस्तिको शनिबार हामीले रेकर्ड ब्रेकिङ 1,01,000 कलेक्सन गरेको थियौँ, आज त्यसलाई क्रस गर्छ होला।
क्रस हो
तर आज भिड व्यापक भिड भएको हुनाले मैले भने नि 20%देखि 25% लिकेज हुनसक्छ होइन।
लिकेज। हजुर
तथापि आजको कलेक्सन होइन आज अझ बढ्नेमा एकदम ए ल ल हुन्छ, एकदम पक्का छ आज।
ल यहाँ उहाँहरू झापाबाट आउनु भएको रहेछ। रामदाईसँग एउटा फोटो भनेर उहाँको काम हेरिराख्नु भएको रहेछ है।
पार्कलाई माया गर्नुको पछाडि चाहिँ त्यो फ्याक्टरहरू बढी छन् क्या होइन। अहिले बिहानै झापाबाट आज म्याक्सिमम् झापाबाट देखेँ, झापाबाट आज त पूर्व कर्मचारीहरूको ठुलो एउटा ग्रुपै आउनु भएको रहेछ।
हो
उहाँहरू यति खुसी हुनुभयो होइन, श्रमबाट बनेको होइन, हामी पहिला उहिले हिँडेको ठाउँहरू होइन यस्तो भएछ, किनभने उहाँलाई त पहिलाको थाहा छ नि त, पहिला कस्तो थियो भन्ने कुरो, यस्तो भएछ। एउटा असल नेतृत्व भयो भने त यसरी होइन छोटो समयमा परिवर्तन हुँदछ भनेर उहाँले धेरै गुणगान गाउनुभयो क्या। अनि अब यो हेर्नु त यो लाइन अब बिहानदेखिको छ भनेपछि अब बेलुकासम्ममा कम्तीमा पनि आज अन्दाजमा गर्दा चाहिँ 7-8 हजार मान्छे यहाँ आउनुहुन्छ, त्योभन्दा नि क्रस हुनसक्छ।
प्रवेश गरिसक्यो।
हो हो बढी नै हुनुहुन्छ
9 बजे बिहान 8 बजीदेखिको सुरु भएको यहाँ होइन, यत्तिकै छ। ल हेर्नु त अहिले अब त्यो ठुलो गाडीहरू परे रोकेको कारणले गर्दाखेरि यहाँ आउन पाएको छैन, त्यो एउटा हिँडेरै परबाट आइरहेछन्, हिँड्दै नै ट्राफिक जाम भएर छ पर होइन।
है। हजुर
भनेपछि के अब हामीले के सोच्नु पऱ्यो भने हाम्रो नेतृत्वहरूले होइन, जनप्रतिनिधिहरूले अब हामीले ठाउँ बनायौँ, अब यसलाई व्यवस्थापनको लागि यहाँ आउने पर्यटकको लागि व्यवस्थापन कसरी गर्ने भन्ने कुरो होइन।
हो
बाटाहरू एक्सिसहरू अलिकति डिस्टर्बेन्स छ होइन, पार्किङहरू डिस्टर्ब छ, अनि अरू थुप्रै यहाँनिर थप्नुपर्ने पूर्वाधारहरू अब यहाँ के के थप्नुपर्ने त अब देखियो नि त के के समस्या छ भनेर। अब त्यसरी अगाडि बढ् अझै यो पार्कले नि भविष्यमा अझै यो भिड त केही होइन, भविष्यमा अब हरेक वर्ष नयाँ वर्ष त आउँछ नि, हरेक वर्षको नयाँ वर्षमा केही न केही हामीले थप्नु पऱ्यो क्या।
ओहो।
भन्ने मतलब पोहोरै गएको हेरिसकेको भन्ने होइन क्या, त्यहाँ त फेरि थपियो अरे भनेर फेरि यो भिड, अहिले यो भिड बढ्नुको कारण पनि त्यो हो।
हो
पोहोर आउँदा यो एसएनएस चौतारा र ऊ मात्रै रोज गार्डन मात्रै थियो होइन, यसपालि उता मास्तिर श्रमिक चौतारी थपियो होइन, गोर्खा चौतारी थपिँदैछ, मौनता थपियो होइन, झाँक्री थपियो।
हो, मौनता क्षेत्र झाँक्री दह थप्यो,
भन्ने बित्तिकै अब यी पटक पटक आउनुपर्ने हुन्छ कि हेर्नलाई। भनेको मतलब एकपटक आएर मात्रै नपुग्ने ठाउँ हो क्या यो। अनि त्यो भएको कारणले गर्दा पनि यो धरानको एउटा महत्त्वपूर्ण एउटा पर्यटकीय स्थान चाहिँ यो अब हो खासमा चाहिँ। तर यसपालिको खै पर्यटनको गन्तव्य स्थानमा धरानको यो ठाउँ चाहिँ परेन, दन्तकाली मन्दिर चाहिँ पऱ्यो अरे होइन।
सूचीमा परेन।
भनेपछि अब कुन हिसाबले डेटा निकाले होइन, एनालिसिस गरे त्यो आफ्नो ठाउँमा छ। तर यसो हामीले हेर्दाखेरि चाहिँ राखिनुपर्ने चाहिँ यो ठाउँ हो, किनभने हरेक दिन नर्मली 600-700 जना त यहाँनिर पर्यटक बाहिरको आउने नै हुन्छ, 600-700 है। त्यो टिकटको मात्रै हिसाब गर्ने भने नि, अब त्योभन्दा बाहिर बच्चाको लिइँदैन होइन, वृद्धहरूको लिइँदैन, टिकटको मात्रै हिसाब गर्दा नि 600-700 त यहाँ आइराख्नु भएको छ नि त। भनेपछि त दैनिक 600-700 मान्छे यहाँ आएर त्यो पनि पे गर्ने हो होइन, पे गरेन नगरमा को खातामा जाने हो नि त। मन्दिरमा पनि दान त चढाउँछ तर त्यो राज्य कोषमा जाँदैन, समितिमा जान्छ। त्यो भएको कारणले गर्दाखेरि यहाँनिर अब बडो अचम्म लागेको थियो मलाई, यो चौतारा बनाउँदाखेरिको कन्सेप्ट त हो, यहाँ आउनुहुन्छ पर्यटक, यो राम्रो ठाउँ है, यो फिजिबल ठाउँ होइन, हरेक हिसाबले यहाँनिर यो चाहिँ यो राम्रो छ भनेर नै यो चौताराको डिजाइनहरू चाहिँ मैले गरेको खासमा, रोज गार्डनहरू।
हो,
तर अहिले नै यत्तिको व्यापक भिड हुन्छ भनेर चाहिँ मैले पनि नसोचेको।
सोच्नु भएको थिएन।
यो मेरो कल्पनाभन्दा बाहिर हुन्छ, तर समय लाग्छ, बिस्तारो पछि हुन्छ, किनभने खास पूर्वाधार छैन नि त केही पनि होइन त, खासमा छैन के त।
समय लाग्छ। हो,
बाहिरको पार्कहरू हेर्ने हो भने त्यो डिज्नील्यान्ड, एमाजोन पार्कहरू हेर्ने हो भने त केही छैन यहाँ पूर्वाधार त क्या। त्यो भएको हुनाले समय लाग्छ, बिस्तारो बनाउनु पर्छ भनेर त्यो सोचले एउटा सानो जति आउनुहुन्छ ल भनेर यो चौताराको खास त्यो कन्सेप्टले बनाएको। अब यो चौताराले धान्ने भयो त होइन, यो चौतारा त यो सबैजना अहिले छिर्ने भन्दा यहाँ त मान्छे माथि मान्छे चढ्दा पनि न अट्दैन नि।
धानेन,
भन्नु मतलब धरानमा अब यो चाहिँ शुभ सङ्केत भन्छ क्या यसलाई, शुभ सङ्केत छ। अब यसलाई चाहिँ ग्र्याब गर्नु सक्नु पऱ्यो क्या, किनभने अपर्च्युनिटी हो क्या यो चाहिँ धरानको लागि।
मौका।
किनभने राज्यले हजारौँ अहिले पर्यटन गन्तव्यको नि के भनेर वर्ष भनेर अहिले राज्यले गरिरहेछ नि, करोडौँ रुपियाँ सकिरहेछन्। ऊ तिनजुरेमा दमकलबाट पानी छिर्दै भए पनि गरिरहेछन्। यहाँ त राज्यले केही गर्नै परेको छैन, यहाँ त जनता आफैले गरिरहेछन्, आउँछन्, सहयोग दिन्छन्, श्रमदान गर्छन्, पैसा पनि दिन्छन् होइन। फेरि भएन यी आएर टिकट पनि होइन 15-20 रुपियाँको काट्छन्। भनेपछि त पब्लिकले यति सपोर्ट गरेका छन् होइन। अब यसलाई चाहिँ हामीले अलिकति फेसिलिटेट गर्नु पऱ्यो। अब यहाँ आउने पर्यटक भिड भएर अव्यवस्थित रहेछ भन्ने नहोस् होइन।
हो,
अब यो पटकबाट भएको के समस्याहरूबाट अर्को पटक हामीले त्यसलाई चाहिँ सुधारेर हामी लानुपर्छ होइन। सधैँ फेरि यस्तै फेरि व्यवस्थापन भने चाहिँ मान्छे नआउनु सक्छन्, किन भिड बढी छ होइन, यहाँ ट्राफिक जाम हुन्छ भन्ने मेसेज नजाऊ भनेर नै अहिले म पनि अहिले बिहानैदेखि आएर खटिरहेको छु होइन। नगर प्रहरीहरूसँग समन्वय गरेर, हाम्रो यातायात व्यवसायसँग समन्वय गरेर हामीले परै नै हिजै नै सल्लाह गरेर होइन, पर चोकमै ठुला गाडीलाई नदिने, सीमितलाई मात्रै यहाँ दिने भनेर हामीले हिजैदेखि यो गरेको कारणले गर्दाखेरि कमसेकम ठुलो गाडी पर रोकेर अझ ट्राफिक व्यवस्था अलिकति भए पनि भयो होइन। केही दुःख भयो वृद्धहरूलाई, तथापि अलिकति छोटो समय हो, आउन सक्छ भनेर अनि हिजै अलिकति तयारी गरेको कारणले यो अलिकति त्यो चाहिँ हल भयो। तर अब यहाँ आउनु भने यत्रो मान्छेहरू त ल अब यो पाखाभित्र बाटो कहीँ खाली छैन अहिले, बस्ने ठाउँ नभएर के गर्ने?
कहीँ छैन।
ऊ माथितिर समय बाटो बाटोमा त्यो ब्ल्याक सिट ओछ्याएर बसिराख्नु भएको छ क्या। अनि यो जतिको सकारात्मक अरू के होला त होइन। अझ पर्यटन कर्मीहरूको लागि त होइन, अथवा धरानको एउटा पर्यटन क्षेत्रको लागि त यो जतिको सकारात्मक त के हुनसक्छ त होइन। तर यहाँ म यसो हेर्दाखेरि धरानको जनप्रतिनिधिहरू कोही पनि यहाँ आएर यो हेरिरहेको छैनन् क्या, अहिले हेरेकै छैनन्।
होइन,
यहाँको पर्यटनकर्मी भन्नेहरू होइन, कोही पनि आएर मलाई लाग्छ यो भिडहरू हेरिरहेको छैनन्।
पर्यटक ल्याउनलाई के गर्ने भन्नेहरू होइन।
अनि करोडौँ खर्च गर्नुपर्छ होइन, मेला लाउनुपर्छ भन्नेहरू अहिले हेरेको छैन क्या। केही गर्नु पर्दैन, सकारात्मक हुनु पर्यो, पोजिटिभ हुनु पर्यो, पारदर्शिता हुनु पर्यो होइन, प्लान हुनु पर्यो क्या। त्यति भएदेखि पैसा त पब्लिकको गोजीमा छ नि त, त्यो कसरी ल्याउने भन्नेको त आइडिया त हुनु पर्यो नि त होइन। फकाएर अब अहिले हामीले जबरजस्ती बोलाएको त यहाँ, ए यहाँ आऊ यस्तो छ उस्तो छ हामीले भने त, हामीले त प्रचार त एक थोप्पो गरेको छैनौँ होइन, केही गरेछौँ त ल आउनुहोस् भनेर होइन, पुरा पत्र पत्रिकामा होइन ब्यानर छापेर हामीले के गरेछौँ त छैन। अब अझ अब 7-8 हजारभन्दा माथि मान्छे त्योभन्दा बढी आउनु सक्छ आज, यो 10,000 प्लस हुनसक्छ। यो अझै पनि हेर्ने भने अझै यो 12:30 हुँदैछ होइन, अझै यहाँ 7 बजेसम्म आउँछन् भनेपछि बेलुकासम्म हिँड्दा त आज 10,000भन्दा माथि आउनुहुन्छ आज।
समय। हजुर हजुर
त्यो भरे त्यसको आँकडाहरू निस्किन नै हाल्छ लमसममा होइन। अनि यो भएको कारणले गर्दा अब हामीले यहाँ आउने पर्यटकलाई कसरी क्यास गर्ने भन्ने त हो नि, सबैले गर्न सक्नु पर्यो। यहाँ यातायात व्यवसायीले गर्नु पर्यो, यहाँ होटल व्यवसायीले गर्नु पर्यो होइन, यहाँ तल्तिरको खाजा घरहरूले क्यास गर्न सक्नु पर्यो नि त। मतलब सर्भिस लिएर होइन, एकदम राम्रो वेल हस्पिटालिटी दिएर होइन। अब हाम्रै स्टाफलेहरूले पनि अब राम्रो हस्पिटालिटी दिनु पर्यो होइन, टिकट काट्दाखेरि ए यतिले उतिले भन्नु भएन, हजुर झर्किनु भएन मतलब होइन, बुझेको हुँदैनन् यसरी।
हजुर, हो
अब यहाँ भिड छ होइन, भिड हुनु बित्तिकै अब समस्या हुन्छ नि त। त्यो एउटा संयम भएर हाम्रो सत्य घले भाइले यहाँ हेरिरहेछन्, अहिले गरिरहेछ, एकछिन गरिरहेछ।
भलिन्टियर गरेर
मैले बिहान एकछिन पुष्पा बहिनीलाई कुरा गरेँ भनेपछि त अब हामीले यहाँ मेन पावर अझै थप्नुपर्ने अवस्था छ। यस्तै जस्तो शनिबार अनि यस्तो होलिडेमा होइन, विशेष गरी नयाँ वर्ष भन्नु बित्तिकै एक किसिमको रमाउनु पर्छ होइन, खुसी हुनुपर्छ, एक वर्षसम्म खुसी भइन्छ भन्ने पो छ नि त।
हो
त्यो भएको हुनाले अब यसलाई नै हामीले मध्यनजर गरेर प्याकेजहरू बनाउनेदेखि लिएर होइन, प्लानिङ गर्ने क्या। अब नेक्स्ट न्यु इयरमा अरू के के गर्ने भन्ने कुरो यहाँ अरू मैले भने नि अघि नै, सधैँभरि एउटै मात्रै होइन, अरू केही न केही थपिराख्नेहरू, अरू केही इभेन्टहरू पनि गर्ने कि होइन, सानोतिनो मेला जस्तो पनि होइन, त्यो पनि गर्छ।
हो,
जस्तो यही समयमा हामी अरू किसिमको अरू क्षेत्रको पर्यटन क्षेत्रको पनि हामीले इन्फर्मेसनहरू यहाँबाट दिन सकिन्छ क्या, सानो मेला जस्तो हुन्छ नि, एउटा आयोजना गरेर अनि यहाँको इन्फर्मेसनहरू अरू व्यापक दिने। अब अहिलेसम्म हामीले त्यस्तो केही इन्फर्मेसनहरू खास दिएको छैन, आएर आफै जति हेर्नुहुन्छ हेर्नुहुन्छ होइन।
आफै बुझ्नुहुन्छ,
यहाँभित्र अब त्यहीँ रोज गार्डनमा छिरेर पल्लोपट्टि झाँक्री दहमा जानुहुन्छ, तर त्यहाँभित्र झाँक्री छ भन्ने कतिलाई थाहा छैन होइन। अब हो त्यस्तोहरू, मतलब यहाँ टुरिस्ट गाइडहरू पनि अब आवश्यकता पर्छ कि जस्तो छ।
आवश्यक
अनि अब यहाँ के गर्न हुने के नहुने भन्ने विषयहरू कतिलाई थाहा छैन होइन। अब फुलहरू भाँचिदिरहेछन्, टेकिदिरहेछन्, हो त्यो विषयहरू पनि छन्। अब त्यसलाई पनि हामी बिस्तारो यसलाई प्रत्येक वर्ष सुधार गर्दै लानुपर्छ। यो ल अहिले हामी लगभग 15 मिनट जति 20 मिनट जति भयो होला होइन।
भइसक्यो। हजुर
यो लाइन टुङ्गिएको छ देखि आउने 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 भनेपछि यहीँबाट बुझ्नुपर्छ जसले संस्कृतिको विरोध गरिरहेछन् होइन, जिम्मा लिन मान्दैनन्,
टुङ्गिएको छैन यो, यो आएको आएकै छ।
हो,
उहाँहरूले चाहिँ बुझ्नुपर्छ यो के भइरहेछ यहाँ भनेर, यहाँ के भइरहेछ भनेर एउटा छ नि ट्रोल, यो यहाँ के भइरहेछ भनेर त्यस्तै यहाँ के भइरहेछ भन्ने कुरो चाहिँ उनीहरूले चाहिँ हेर्नु आवश्यक छ भनेर।
हेरेको हेरेकै
ल।
धन्यवाद राम दाईलाई भन्दै यहाँको बारे जानकारी दिइसक्नु भएको छ होइन। भिडभाड छ। र दर्शक महानुभाव, आज विशेष गरी नयाँ वर्ष, मैले अघि पनि भन्दै आएको छु, नयाँ वर्षको दिन नयाँ ठाउँ घुम्न जाने, नयाँ लुगा लाउने होइन, मिठो मिठो पकाएर खाने चलन छ। र योभन्दा अझै धेरै चाहिँ घुम्न जाने नै छ है नयाँ ठाउँ। र आज श्रम संस्कृति पार्कको यो भिडभाड होइन, सोच्नै नसकिने भिडभाड छ। र विशेष गरी घुम्न आउनु हुनेहरू चाहिँ धरानभन्दा धरान बाहिरकै हुनुहुन्छ। र यति यो विशेष ठाउँ बन्दैछ। अझ अर्को वर्ष कस्तो होला होइन, यो दोस्रो वर्ष हो यो श्रम संस्कृति पार्क सञ्चालनमा आएको। र हेर्नु त कमिला जस्तै आइराख्नु भएको छ यो मितेरी पुलसँगै फ्लावर ब्रिजबाट। र स्थानीय स्तरबाट अझ यसलाई राम्रो बनाउने, यसलाई दह्रो बनाउनेतर्फ लाग्न जरुरी छ। राम प्रसाद राई दाइले पनि भनिसक्नु भएको छ, यो दाताहरूले यतिसम्म बनाइदिनु भएको छ, यतिसम्म माया गरिदिनु भएको छ होइन, घुम्नलाई आउनु भएको छ भने अब स्थानीय सरकारले चाहिँ अझ यसलाई राम्रो बनाएर अझ धेरैभन्दा पर्यटकहरूलाई आकर्षण गर्नु पर्यो होइन, व्यवस्था मिलाउनु पर्यो, टिकटदेखि लिएर होइन बस्ने खाजा खाने ठाउँहरू मिलाउनु भयो भने चाहिँ भोलिको दिनमा पर्यटकको एक मात्र गन्तव्य नहोला भन्न सकिँदैन श्रम संस्कृति पार्क। र यो दृश्य देख्दा चाहिँ श्रमदाताहरू पनि खुसी हुनुहुन्छ, दाताहरू पनि खुसी हुनुहुन्छ होइन। मेयर हर्क साम्पाङको परिकल्पना उहाँ त त्यसै नै खुसी भइ नै हाल्नुहुन्छ भन्दै आजलाई चाहिँ यति नै जानकारी, थप जानकारी अर्को भिडियोमा भन्दै म पनि बिदा हुन्छु। हस् त, नमस्कार।